नमस्कार, रेडियो सारथी FM 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगै विभिन्न मोबाइल एप्लिकेसन मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइरहेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई स्वागत छ। हालचालसँगै उपस्थित भएको छु म तिलक मगर। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। बागलुङका भूमिहीनलाई निस्सा वितरणको तयारी गरिँदै भूमिहीनको वर्गीकरण गरेर वास्तविक समस्याको निष्कर्ष निकालिने र निस्सा वितरण गरिने अध्यक्ष सुनिल शेरचनको भनाई। पछिल्ला पुस्ताले मगर भाषा बिर्सेपछि मगर भाषा सिकाउँदै काठेखोला गाउँपालिका गलकोट राज्यको पालामा खाम भाषा बोल्न रोक लगाएपछि मगर भाषा बिस्तारै लोप भएको किंवदन्ती। गुल्मीमा 8.5 करोडका सवारी साधनहरू अलपत्र र बागलुङभित्र स्वास्थ्य संस्थामा सुत्केरी हुने गर्भवती 69% मात्रै। इसेलढोरमा सामुदायिक स्वास्थ्य इकाइ छन् तर अझै छैनन् बर्थिङ सेन्टर लगायतका अन्य खबरहरू पनि प्रस्तुत गर्नेछौँ। अब सारथी हालचाल विस्तारमा। भूमि समस्या समाधान आयोग बागलुङले भूमिहीनलाई निस्सा वितरणको अन्तिम तयारी थालेको छ। आयोगले भूमिहीन, भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको अन्तिम तथ्याङ्क सङ्कलन र प्रमाणीकरणको काम गरिरहेको छ। आयोगका विज्ञ सदस्य उमेश गौतमका अनुसार ताराखोला गाउँपालिकामा सबैको पहिचान गरेर 35 दिने सूचना मार्फत निस्सा वितरणको तयारी भइसकेको हो। गलकोट नगर र बरेङ गाउँपालिकामा तथ्याङ्कको अद्यावधिक सुरु गरिएको छ भने बागलुङ नगरपालिकाको पुरानो तथ्याङ्क खोजेर त्यसको प्रमाणीकरण गर्ने काम थालिएको छ। नगर क्षेत्रमा अव्यवस्थित बसोबासी, भूमिहीन र सुकुम्बासीहरू भेटिने भएकाले नगरपालिकाले तथ्याङ्क सङ्कलनमा साथ दिए निस्सा वितरण पनि सहज हुने आयोगका जिल्ला समितिका अध्यक्ष भीम शेरचन सुनिलले बताउनुहुन्छ। कामलाई प्रभावकारी बनाउने, पीडितले जग्गा पाउने र नक्कली सेवाग्राहीलाई तथ्याङ्कबाट हटाइने शेरचनको भनाइ छ। अध्यक्ष शेरचनका अनुसार कतिपय समस्या वन क्षेत्रमा बसेकाले अव्यवस्थित बनेका छन्, कतिपय बस्तीहरू तत्काल हटाउन सकिने खालका पनि छन् भने कतिपय वर्षौंदेखि बसेकाले हटाउन नसकिने पनि छन्। ती सबैको वर्गीकरण गरेर वास्तविक समस्याको निष्कर्ष निकालिने र निस्सा वितरण गरिने शेरचनले बताउनुहुन्छ। बागलुङमा 3661वटा भूमि सम्बन्धी लागत सङ्कलन भएका छन्। अहिलेसम्म भूमिहीन दलितमा 142, भूमिहीन सुकुम्बासीमा 143 र अव्यवस्थित बसोबासीमा 3376 निवेदन आयोगमा परेका छन्। 10 स्थानीय तह रहेको बागलुङमा सबैभन्दा धेरै ढोरपाटन नगरपालिकाबाट 1642 निवेदन दर्ता हुँदा जैमिनीबाट भने अहिलेसम्म पनि कुनै निवेदन नआएको आयोगले जनाएको छ। बागलुङ नगरपालिकामा 749, तमानखोला गाउँपालिकामा 544, निसीखोला गाउँपालिकामा 487, गलकोट नगरपालिकामा 90, ताराखोला गाउँपालिकामा 51, बडिगाड गाउँपालिकामा 46, बरिङ गाउँपालिकामा 42 र काठेखोला गाउँपालिकाबाट 10वटा निवेदन आयोगमा दर्ता भएका छन्। बागलुङको काठेखोला गाउँपालिकाले मगर भाषा संरक्षणको लागि अभियान थालेको छ। आदिवासी जनजाति मध्येका मगर समुदायले बोल्ने मगर खाम र मगर ढुट भाषा लोप हुन थालेपछि संरक्षणको लागि प्रशिक्षण थालिएको काठेखोला गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले पहिलो चरणमा काठेखोला गाउँपालिका 1 का मगर समुदायलाई एक महिने मगर भाषा ढुट तालिम दिएको छ। परापूर्वकालमा मगर खाम भाषा र मगर ढुट भाषा बोल्दै आएका गाउँवासीलाई मगर ढुट भाषा सम्बन्धी एक महिने लामो प्रशिक्षण दिएको गाउँपालिकाका अध्यक्ष राजु थापाले बताउनुभयो। थापाले काठेखोला गाउँपालिका 1बाट थालेको मगर भाषा प्रशिक्षण तालिमलाई गाउँपालिकाभर अभियानको रूपमा चलाइने बताउनुभयो। उहाँले आफ्नो भाषा, संस्कृति र संस्कारलाई जोगाउनु गाउँपालिकाको कर्तव्य रहेको बताउँदै गाउँपालिकाभरका मगर समुदायलाई मगर भाषा सिकाइने बताउनुभयो। पछिल्लो समय चलन चल्तीको भाषाका रूपमा मगर ढुटलाई लिने गरी अभियान थालिएको छ। पछिल्ला पुस्ताले मगर भाषा बोल्नै जान्दैनन्, भाषाको पुस्तान्तरण गर्न आवश्यक देखियो। त्यसैले भाषामा दखल राख्ने प्रशिक्षकले एक महिना लामो मगर भाषा प्रशिक्षण दिनुभएको छ। दोस्रो चरणमा अर्को ओडामा समेत प्रशिक्षण गर्नेछौँ, थापाले भन्नुभयो। प्रशिक्षणमा सहभागी स्थानीयले कम्तीमा मगर भाषामा सामान्य कुराकानी गर्न सिक्नु भएको छ। सिकेको भाषालाई परिवारका सदस्यलाई सिकाउन आग्रह गरिएको छ। एक महिना लामो तालिमले मगर भाषाको विषयमा सामान्य जानकारी र कुराकानी गर्न सिकेको तालिममा सहभागी स्थानीय पूर्णबहादुर थापा मगरले बताउनुभयो। तालिममा 75 जना महिला, पुरुष तथा युवा पुस्ताहरू सहभागी रहेका थिए। गलकोट राज्यको पालामा तामाखानी खन्ने क्रममा यस ओडाका मगर समुदायलाई खाम भाषा बोल्न रोक लगाएपछि भाषा बिस्तारै लोप भएर गएको ती किंवदन्ती रहेको काठेखोला गाउँपालिका 1 वडा अध्यक्ष खडक थापाले बताउनुभयो। यहाँका मगरहरूले गलकोट राज्य अन्तर्गत पर्ने विभिन्न खानीमा काम गर्ने र खाम भाषा बोल्ने गरे पनि अरूले खाम भाषा नबुझ्दा समस्या भएको भन्दै खानी खन्ने क्रममा खाम भाषा बोल्न नपाइने नियम लगाएपछि मगर भाषा बिस्तारै लोप भएर जान थालेपछि मगर भाषा तालिम दिएको वडाध्यक्ष थापाले बताउनुभयो। नेपाली मगर भाषामा ढुट, खाम, काइके र पोइके प्रचलित भाषा रहेका छन्। गुल्मीमा करोडौं मूल्य पर्ने सरकारी गाडी अलपत्र परेका छन्। जिल्ला समन्वय समिति, नेपाल टेलिकम, कृषि ज्ञान केन्द्र, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, वन कार्यालय, गुल्मी अस्पताल लगायतका कार्यालयमा सरकारी सवारी साधन अलपत्र अवस्थामा रहेका हुन्। मोटरसाइकल, डोजर, चारपाङ्ग्रे सवारी, एम्बुलेन्स लगायतका सवारी प्रयोगविहीन अवस्थामा छन्। जसमध्ये कतिपयको सरकारी कार्यालयमा अभिलेख समेत छैनन्। 2068 सालदेखि नेपाल टेलिकम गुल्मीको कार्यालय अगाडि चेनवाला बुलडोजर अलपत्र छ। 2068 सालसम्म तत्कालीन जिल्ला विकास समिति गुल्मीले चलाएको डोजरले गुल्मीका थुप्रै सडक बन्यो, तर पछि काम नलाग्ने भएपछि तत्कालीन जिल्ला प्रशासन कार्यालयले टेलिकम अगाडि डोजर ल्याएर राखेको थियो। सुरुमा एक हप्ताको लागि राखिएको थियो, तर पछि लगेन। टेलिकमका निमित्त प्रमुख शङ्कर मरासिनीले भन्नुभयो, डोजरका अधिकांश काम लाग्ने सामग्रीहरू भने चोरी भएका छन्। अहिले डोजरलाई विभिन्न प्रजातिका घाँसपातले भरिएको छ भने डोजर पनि निकै नै जीर्ण अवस्थामा रहेको छ। यस्तै जिल्ला समन्वय समितिको प्राङ्गणमा चारवटा सवारी निकै जीर्ण र अलपत्र अवस्थामा छन्। 2060 असोज 10मा गार्डेपबाट तत्कालीन जीविसलाई हस्तान्तरण भएका गाडी अहिले प्रयोगविहीन भएका हुन्। करिब 9 लाख खर्चिए उक्त सवारी पनि बन्छ, तर बनाइएको छैन। उक्त सवारीको पनि हालको मूल्य करिब 1 करोड 50 लाख भन्दा बढी पर्ने अनुमान गरिएको छ। गुल्मीमा डोजर र चारपाङ्ग्रे सवारी मात्र होइन, सरकारी मोटरसाइकलको पनि अवस्था उस्तै छन्। समन्वय समितिले यामाहा कम्पनीको 2,50,000 मूल्यको मोटरसाइकल प्रयोगविहीन अवस्थामा छन्। जिल्ला वन कार्यालयमा बा 1 ब 7645 नम्बरको होन्डा कम्पनीको मोटरसाइकल थन्किएर बसेको छ। कार्यालयकै एक कर्मचारीका अनुसार उक्त मोटरसाइकल करिब 18 वर्षदेखि प्रयोगविहीन अवस्थामा छ। उक्त मोटरसाइकलको मूल्य हालको अवस्थामा करिब 6 लाख पर्छ। कृषि ज्ञान केन्द्रका 5 र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका 3 मोटरसाइकल अलपत्र छन्। गुल्मी अस्पतालमा 2वटा एम्बुलेन्स पनि घाँस उम्रिएको छ। सिमीचौरमा 7 वर्ष पहिले दुर्घटनामा परेको एउटा एम्बुलेन्सलाई मर्मत गर्नुको सट्टा चौरमा राखिएको छ। यस्तै पुर्कोट दहमा 2वटा बस 2 वर्ष र सिरसेनीमा 4 महिनादेखि एम्बुलेन्स प्रयोगविहीन अवस्थामा पुगेका छन्। यसरी हेर्दा पनि गुल्मीमा करिब 8 करोड 50 लाख मूल्यभन्दा बढीका सरकारी सवारी साधन अलपत्र अवस्थामा रहेका छन्। जिल्ला प्रशासन कार्यालय गुल्मीका अनुसार हाल जिल्लामा लिलाम गर्नुपर्ने 4वटा गाडी, 38वटा मोटरसाइकल छन्। जिल्लामा ल्यापटप, कम्प्युटर लगायतका सामग्री पनि लिलाम गर्नुपर्ने अवस्थामा छन्, तर तिनीहरूको लिलामी प्रक्रिया भने अगाडि बढिसकेको सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरेले बताउनुभयो। आर्थिक कार्यविधि नियमावली 2064 को परिच्छेद 7 मा लिलाम बिक्री सम्बन्धी व्यवस्था गरिएको छ। लिलामी प्रक्रिया सुरु गर्न हाम्रो कानुनले नदिँदो रहेछ, उहाँले भन्नुभयो। जिल्लामा सवारीको लिलामी गर्न सङ्घीय सरकारले नै कानुन बनाउनुपर्छ। निसीखोला गाउँपालिका 5 निसेल ढोर स्थित सामुदायिक स्वास्थ्य इकाइकी अनमी यामकुमारी घरतीले 3 वर्ष अघि सुत्केरी हुनुपूर्व पाल्पा पुगेर 1 महिना डेरा लिएर बस्नुभयो। सुत्केरी अवस्थामा हुन सक्ने खतरा अन्त्य भएपछि गाउँ फर्कनुभयो। उहाँले गाउँ सदरमुकामदेखि करिब 150 किलोमिटरको यात्रा पुगिन्छ। उहाँ कार्यरत स्वास्थ्य इकाइमा बर्थिङ सेन्टर छैन। नजिकको सेन्टर पुग्न 3 देखि 4 घण्टा हिँड्नुपर्छ। सोही इलाकाकी कार्यालय सहयोगी प्रेमकुमारी घरती मगरका 5 सन्तान छन्। सुत्केरी हुने बेला स्वास्थ्य संस्थामा जानुपर्छ भनेर सिकाउने कोही नभएपछि उहाँले सबै सन्तान घरमै जन्माउनुभयो।
यमकुमारीको झैँ उहाँले डेरा बस्न सक्नु भएन। घरको आर्थिक अवस्था कमजोर र डेरा बस्दा घरमा काम गरिदिने अरू थिएन। खोप लगाउन ढोरपाटन नगरपालिका 8 बोबाङ गएकी उहाँको नजिकमा बर्थिङ सेन्टर नभएकाले घरमै सन्तान जन्माउन बाध्य हुनुभयो। निसेल ढोरमा सामुदायिक स्वास्थ्य इकाइ स्थापना भएको 2 वर्ष पुग्यो, तर यहाँ अझै पनि बर्थिङ सेन्टर छैनन्। आफ्नै वडा कार्यालय रहेको निसी पुग्न 10 घण्टा र ढोरपाटन उपत्यका पुग्न 4 घण्टा हिँड्नुपर्छ। ढोरपाटनमा जीप पाइयो भने 2.5 घण्टामा बुर्तिबाङ पुगिन्छ। पालिका पुग्न थप 1 घण्टा जीप चढ्नुपर्छ। यो इकाइमा यामकुमारी र प्रेमकुमारी जस्तै कर्मचारी हुन्, मात्रै कर्मचारी हुन्। यहाँ दैनिक 10 देखि 12 जनासम्म बिरामी आउने गरेका छन्। गर्भवतीको भने रेकर्ड राखेर उहाँहरूले सुविधायुक्त स्थानमा पठाउने गर्नुहुन्छ। पालिका पुग्न टाढा भएकाले अधिकांश महिला बुर्तिबाङमा डेरा लिएर बस्ने र सुत्केरी भएर घरे फर्किने गरेको प्रेमकुमारीले बताउनुभयो। सडक अप्ठ्यारो भएकाले ढोरपाटनमा नियमित सवारी चल्दैनन्। ढोरपाटनबाट निसेलढोरा जान त झनै केही नभएपछि स्थानीयलाई पैदल यात्रा गर्नुको विकल्प छैन। सडकको ट्र्याक खुले पनि सहज छैन। बर्सातमा भुजी खोला सहितका खोला खोल्सी बढेर तर्न सकिँदैन। हिउँदे सडकमा गाडी रिजर्भ गरेर जानु परे 10,000 भन्दा बढी खर्च हुन्छ। त्यो पनि गाडी पाउन मुस्किल छ। स्थानीय बासिन्दा यत्तिको खर्च गरेर अस्पताल पुग्न सक्दैनन्। ढोरपाटन नगरपालिकाले शिकार आरक्षण नजिकै स्थापना गरेको अर्को सामुदायिक स्वास्थ्य इकाइमा बर्थिङ सेन्टर छ, तर उपकरण बिग्रेकाले प्रभावकारी सेवा छैन। ढोरपाटन इकाइमा गत चैत्रमा मात्रै 334 जनाले स्वास्थ्य सेवा लिएका छन्। गत वर्ष 11 जना सुत्केरी भएका थिए। चालु आर्थिक वर्ष 16 जना सुत्केरी भए। वर्षमा 35 जनासम्म गर्भ परीक्षण गर्न आउने गरेकोमा केही सहर पस्छन् भने केही घरमै सुत्केरी भएको भेटिएको बुढा मगरले बताउनुभयो। ढोरपाटनमा हिउँ जमेको अवस्थामा गाडी समेत नपाइने भएपछि केही दिन अघि नै हिँडेर पालिका पुग्नुपर्छ। निसेलढोरादेखि निसीखोला सडक सञ्जाल छैन। निसेलढोरामा बालबालिकालाई खोप लगाउन समेत समस्या छ। हाल इकाइमा औषधि वितरण र गर्भ परीक्षण सेवा मात्रै छ। जटिल अवस्था आउने देखेमा यहाँकी एकमात्र स्वास्थ्यकर्मी अनमी यामकुमारी घरती मगरले तत्काल सुविधायुक्त स्थानमा जान सुझाव दिने गरेको बताउनुहुन्छ। उपत्यकाको कुल जनसङ्ख्याको 77% दलित समुदाय छ। अन्य समुदायका पनि अधिकांश विपन्न परिवार छन्। गोठ सार्ने, पशुपालन र आलु खेती गरेर अधिकांशले जीवन निर्वाह गरेका छन्। आर्थिक अभावमा झनै पनि उपचारबाट वञ्चित छन्। गत वर्षको असारमा सुत्केरी व्यथाले च्यापेपछि अलपत्र परेकी ढोरपाटनकै पूर्णिमा विकलाई सेनाको गाडीले उद्धार गरेर बुर्तिबाङ अस्पताल पुर्याएपछि ज्यान जोगिएको थियो। ढोरपाटन उपत्यकामा निर्माणाधीन अस्पताल भने अझै अलपत्र छ। ढोरपाटन नगरपालिकाले 2080 कार्तिकमा ठेक्का लगाएको अस्पताल भवनको 50% मात्रै काम सम्पन्न भएको छ। भुक्तानी नपाएपछि ठेकेदारले काम छाडेका हुन्। प्रदेश जनस्वास्थ्य कार्यालय बागलुङकी जनस्वास्थ्य अधिकृत लक्ष्मी शर्माका अनुसार बागलुङभित्रका स्वास्थ्य संस्थामा सुत्केरी हुने 69% मात्रै छन्। त्यसबाहेक कोही पोखरा, पाल्पा र बुटवलसम्म पुगेकाले 80% महिला संस्थागत सुत्केरी भएको उहाँले बताउनुभयो। पालिका तहको स्वास्थ्य शाखासँग मिलेर पटक पटक खोप अभियान, सचेतना अभियान सञ्चालन भइरहे पनि घरमा हुने सुत्केरी शून्य नभएको हो। नेपाल सरकारले संस्थागत सुत्केरी भएमा 2000 यातायात खर्च दिने व्यवस्था पनि गरेको छ। त्यसबाहेक निसीखोला गाउँपालिकाले थप 2000 पनि दिन्छ। गलकोट नगरपालिकाले 4600 थप भत्ता दिने गरेपछि होम डेलिभरी शून्य नजिक पुगेको स्वास्थ्य शाखाका प्रमुख सुशील पौडेलले बताउनुभयो। ढोरपाटन र निसीमा भने स्वास्थ्यकर्मीले सहर रिफर गरेकाहरू पनि घरै फर्कने जोखिम मोल्दै सुत्केरी हुने गरेको भेटिएको हो। हामीले बुर्तिबाङ पठायौँ, एकजना महिला घर जानुभएछ। भलकोट स्वास्थ्य चौकीकी अनमी हिरामोती घरती मगरले भन्नुभयो, सुत्केरीपछि रगत बगेर जोखिम भएपछि मात्रै हामीले थाहा पायौँ। तत्काल एम्बुलेन्स खोजेर अस्पताल पठाएपछि मात्र ती महिलाको ज्यान बचाउन सकिएको घरती मगरले बताउनुभयो। र बागलुङमा ट्राफिक नियम उल्लङ्घन गर्ने 12,000 बढी सवारी साधन कारबाहीमा परेका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय बागलुङले चालु आर्थिक वर्ष 2081-82 को 9 महिनामा ट्राफिक नियम उल्लङ्घन गर्ने 12,668वटा सवारी साधनलाई कारबाही गरेको जनाएको छ। प्रहरी हवलदार पौडेलले ट्राफिक नियम उल्लङ्घन गर्ने truck, tipper, bus, car, jeep, tractor, motorcycle र अन्य सवारी कारबाहीबाट 9 महिनामा 1,04,65,000 रुपैयाँ राजस्व सङ्कलन भएको बताउनुभयो। पछिल्लो 9 महिनामा सबैभन्दा बढी मोटरसाइकल कारबाहीमा परेका छन्। ट्राफिक नियम उल्लङ्घन गर्ने 5,050वटा कार र जीप कारबाहीमा परेको र 41,047 41,47,500 रुपैयाँ राजस्व सङ्कलन भएको हवलदार पौडेलले बताउनुभयो। कार्यालयका अनुसार नियम उल्लङ्घन गर्ने 1133वटा ट्रक टिप्परबाट 9,61,500 रुपैयाँ, 591वटा बसबाट 4,84,500 रुपैयाँ, 4,964वटा मोटरसाइकलबाट 41,42,500 रुपैयाँ, 773वटा ट्र्याक्टरबाट 5,67,000 रुपैयाँ र 157वटा अन्य सवारी कारबाहीबाट 1,22,000 रुपैयाँ राजस्व सङ्कलन भएको छ। ट्राफिक प्रहरी कार्यालय बागलुङले नियम उल्लङ्घन गर्ने सवारी साधनलाई कारबाहीका साथै विद्यार्थी, सवारी चालक, व्यवसायी र सर्वसाधारणलाई समेत जनचेतनाका कार्यक्रमहरू समेत गर्दै आइरहेको छ। हामी नै खबर प्रसङ्गसँगै बिहान साँझ 7 बजेको सारथी हालचालको अन्त्यतिर आइसकेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य शीर्षक हालचालका शीर्षकहरू पुनः एकपटक। बागलुङमा भूमिहीन निस्सा वितरण। बागलुङमा भूमिहीनलाई निस्सा वितरणको तयारी गरिँदै भूमिहीनको वर्गीकरण गरेर वास्तविक समस्याको निष्कर्ष निकालिने र निस्सा वितरण गरिने अध्यक्ष सुनिल शेरचनको भनाई। पछिल्ला पुस्ताले मगर भाषा बिर्सेपछि मगर भाषा सिकाउँदै काठीखोला गाउँपालिका गलकोट राज्यको पालेमा खाम भाषा बोल्न रोक लगाएपछि मगर भाषा बिस्तारै लोप भएको किंवदन्ती। गुल्मीमा 8.5 करोडका सवारी साधनहरू अलपत्र र बागलुङभित्र स्वास्थ्य संस्थामा सुत्केरी हुने गर्भवतीको सङ्ख्या 69% मात्रै। निसेलधोरमा सामुदायिक स्वास्थ्य इकाइ छन् तर अझै छैनन् बर्थिङ सेन्टर लगायतका अन्य खबरहरू पनि प्रस्तुत गर्यौं। अवस्था अहिलेको लागि नै खबर प्रसङ्गसँगै साँझ 7 बजेको सारथी हालचाल सकिएको छ। हालचाल सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर कक्षका सम्पूर्ण खबर सहकर्मीहरूसँगै प्रविधिका अनिस पाठकसँगै म तिलक मगर पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सारथी FM 107.4 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्ते।